प्रधानमन्त्री चुन्दा धुमधाम गरेको राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा किन भयो गुमगाम? पत्नीसँग अवैध सम्बन्ध रहेको आशंकामा 14 वर्षीय बालकको हत्या, पति पत्नी दुवै प्रहरीको नियन्त्रणमा। बलिउड अभिनेत्री सुस्मिता सेनलाई हृदयघात। दुर्गा प्रसाईको धम्कीप्रति बैंक तथा वित्तीय संस्थाहरूको गम्भीर आपत्ति। नेकपा एकीकृत समाजवादीको कार्यालयमा पहिलो पटक नेकपा एमालेका नेताहरू। 2/3 संख्या सहित प्रदेश 1लाई पहिचान युक्त नाम दिन्छौँ माओवादी केन्द्र। आज कोशी, बागमती र गण्डकी प्रदेशमा चट्यान सहित वर्षाको सम्भावना। महोत्तरीबाट घुससहित नायब सुब्बा र लेखापढी व्यवसायी प्रहरीको नियन्त्रणमा। केपी ओलीको शिलान्यास गरेका देशभरका 396वटा अस्पताल अलपत्र। राष्ट्रपतिबाट अभिभावकीय भूमिका निर्वाह हुने विश्वास। संसद विघटनको मुद्दा उठाएर मत माग्दै आठदलीय गठबन्धन। तिक्तता मेटाउँदै नेकपा एमाले र एकीकृत समाजवादी नयाँ राजनीतिक समझदारीका साथ अगाडि बढ्ने एकीकृत समाजवादीको भनाई। नेकपा यसको कार्यालयमा पहिलो पटक एमाले गएपछि झस्किए माधव नेपाल। रामचन्द्र पौडेलले राष्ट्रपति निर्वाचन जित्ने निश्चित हुँदा पनि हप्ता दिन अघि नै किन काठमाडौँमा सांसद उतार्यो गठबन्धनले? 8 वर्षपछि नेपाल UA19 को विश्वकपमा ओलीको बोलीपछि गठबन्धन फेरेको प्रचण्डको दावी। प्रचण्ड अस्थिर बनेर यता न उति गरे नगरेको भए यस्तो परिवर्तन हुने थिएन। हरिबोल गजुरेल। राष्ट्रपति निर्वाचनमा गठबन्धनलाई मत क्रस हुनेको चिन्ता, निर्वाचन अघि सांसदलाई नमुना मतदान गराइने। राष्ट्रपति उम्मेद्वारको रूपमा ममाथि सबैले भरोसा गरेका छन् रामचन्द्र पौडेल। राष्ट्रिय सहमति स्वीकार गर्न नसकेपछि केपी ओली बाहिरिएको प्रधानमन्त्री प्रचण्डको भनाई। रेशम चौधरीको माग सुदूरपश्चिम प्रदेशको नाम फेर्नेदेखि टिकापुरलाई जिल्ला बनाउनसम्म र आफ्नी पत्नीलाई उपप्रधानमन्त्री बनाउनसम्म जोरदार माग। मन्त्री बन्न नेपाली काङ्ग्रेसमा मारामार, अन्तिम मौका भन्दै पुरानो दौडधुप, 50 भन्दा बढी रेसमा। कसले पाउलान् मन्त्री पद? पौडेलको उम्मेद्वारले राष्ट्रिय एकताको सन्देश दिएको प्रचण्डको दावी। प्रचण्डले भावुक हुँदै भने बीचमा बरालिएकी हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सांसद प्रदीप पौडेलबीच भेटवार्ता। 7 विषयमा सहकार्य गर्ने सहमति। सहकारीको करोडौं हिनामिना गर्ने कारागार चलान। 18 महिने छोरीको हत्या गर्ने बुबा पक्राउ। तरकारीमा विषादी परीक्षण माग गर्दै अनेरा सयुले गर्यो काठमाडौँमा प्रदर्शन। एउटा कोठा दुईवटा कक्षा एकैपटक पढाउँछन् दुई शिक्षिका। यस्तो छ विकटको ठाउँ। ड्युटीमा रहेका प्रहरी हवलदारको मृत्यु, हत्या कि आत्महत्या? खैरो हिरोइन सहित म्याग्दीका एकजना पक्राउ। भारतले घटायो डिजेल पेट्रोलको मूल्य, तर नेपालमा भने घटेन, आखिर किन? गण्डकी प्रदेश सभाको चालु अधिवेशन अन्त्य। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग राष्ट्रपतिमा मत मागे सुभाष नेमाङले। के भन्छ त राप्रपा? चीनसँगको लामा बगर नाका खोल्न राष्ट्रपतिको आग्रह। र वामदेव गौतमलाई पार्टीमा फर्किन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। 70 वर्षीय उमेर हद हटाए पार्टीमा फर्किने वामदेव गौतमको दावी। कोशी प्रदेश छापामार शैलीमा नाम राखिएको भन्दै धनकुटामा विरोध प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार भएका नेता सुभाष चन्द्र नेमाङले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेटेर आफूलाई मतदान गर्न आग्रह गरेका छन्। राष्ट्रपतिका उम्मेद्वार नेमाङले बिहिबार पार्टीका नेताहरू सहित राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराही पुगेर यही फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा आफूलाई मतदान गर्न राप्रपा अध्यक्ष लिङ्गदेनलाई आग्रह गरेका हुन्। नेमाङ एमाले नेताहरू पृथ्वी सुब्बा गुरुङ, योगेश कुमार भट्टराई, रघुवीर महासेठ, विद्या भण्डारी, गणेश पहाडी र ठाकुर गैरी लगायत नेताहरूसँग त्यहाँ पुगेका थिए। भेटघाटमा राप्रपाका तर्फबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित डा प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतको उपस्थित रहेको थियो। भेटघाटपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त कुराकानी गर्दै राप्रपाका नेता डा प्रकाश चन्द्र लोहनीले सौदाहार र पूर्ण कुराकानी भएको बताएका छन्। उनले राष्ट्रपतिको निर्वाचनमा कसलाई मतदान गर्ने भन्ने विषयमा फागुन 24 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गर्ने बताएका छन्। उनले भने, उहाँहरूसँग सौदाहार र पूर्ण कुराकानी भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्ने भन्ने 24 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गर्ने निर्णय अन्तिम हुनेछ। भेटघाटपछि सञ्चारकर्मीलाई संक्षिप्त कुराकानी प्रतिक्रिया दिँदै एमाले सांसद विद्या भट्टराईले एमालेका उम्मेद्वार नेमाङप्रति राप्रपा नेताहरूको सकारात्मक र सद्भावपूर्ण धारणा रहेको उल्लेख गरेका छन्। उनले एमालेसँग राप्रपाको विगतदेखि नै सहकार्य हुँदै आएको भन्दै आगामी दिनमा पनि सहकार्यले निरन्तरता पाउने विश्वास व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र नेपाली काङ्ग्रेसका नेता तथा सांसद प्रदीप पौडेल बीच भेटवार्ता भएको छ। भेटमा काठमाडौँ महानगर र क्षेत्र नम्बर 5 को विकासका लागि सङ्घ र स्थानीय सरकारबीच आपसी समन्वय, सहयोग र सहकार्य गरेर अगाडि बढ्ने विषयमा छलफल गरेको पौडेलले जानकारी दिएका छन्। भेटमा विभिन्न सात विषयमा सहकार्य हुने प्रतिबद्धता व्यक्त भएको उनको भनाइ छ। कलङ्कीदेखि धोबी खोलासम्म रिङ रोड विस्तारलाई तीव्रता दिन आवश्यक पहल र सहकार्य गर्ने प्रतिबद्धता भएको छ। त्यस्तै सामाखोसी करिडोर निर्माण गर्न समन्वय गर्ने र व्यवस्थित ढङ्गले निर्माण कार्य अगाडि बढाउने, मेलम्ची खानेपानी विस्तारलाई महानगरभित्रका सबै घरहरूमा पुर्याउन छिटो सञ्जाल विस्तार गर्न आवश्यक सहयोग तथा सहकार्य गर्ने, हाँडी गाउँलाई सांस्कृतिक सहरका रूपमा विकास गर्ने, यस क्षेत्रमा रहेको कला संस्कृतिको रक्षा गर्दै निर्माण हुने विकास कार्यमा अनिवार्य रूपमा मौलिक पहिचान झल्कने गरेर मात्रै भौतिक विकास गर्ने, धुम्मराही क्षेत्रमा वर्षाको समयमा बाढी र पानी जमेर वर्षेनी हुने समस्यालाई समाधान गर्ने, तत्कालै उचित निकास खोज्ने, टुकुचा खोलाको पानी ओभरफ्लो भएर तथा ढलको समस्या रहेका लाजिमपाट लगायतका क्षेत्रमा ढल निकासका लागि उचित व्यवस्थापन गर्ने र सार्वजनिक रूपमा रहेका जमिन अतिक्रमणलाई फिर्ता ल्याउने पहल गर्ने बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागलुङमा बालिका हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जैमिनी नगरपालिका 4 सर्कुवा मौला 6मा 18 महिनाकी बालिका असरा खातुनको बुधबार साँझ हत्या गरेको आरोपमा प्रहरीले उनका बुबा 27 वर्षीय सायर दिन मियालाई पक्राउ गरेको छ। बालिकाकी आमा नभएको मौकामा छोरीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर थापाले जानकारी दिए। मियाले मादक पदार्थ तथा लागु औषध सेवन गर्दै आएको र श्रीमतीलाई कुटपिट गरेर माइत लखटेको बुझिएको छ। प्रहरीले बालिकाको शव पोस्टमार्टमका लागि बागलुङ ल्याएको छ। आरोपित मियालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बागलुङमा ल्याइएको थापाले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति पदका लागि 8 दलका साझा उम्मेद्वार रामचन्द्र पौडेललाई विजय गराउन आज बागमती प्रदेश सभाका सदस्यका लागि अभिमुखीकरण कार्यक्रम गरिने भएको छ। यही फागुन 25 गते हुने निर्वाचनमा पूर्व सभामुख पौडेललाई विजय गराउन नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा अन्य राजनीतिक दलका प्रतिनिधिहरू रहेको राष्ट्रपति निर्वाचन अभियान परिचालन र संयोजन संयन्त्र गठन गरिएको छ। संयन्त्रको निर्णय बमोजिम बागमती प्रदेशका 8वटै राजनीतिक दलका प्रदेशसभा सदस्यहरूलाई आज अभिमुखीकरण दिने भएको छ। आज दिउँसो 1 बजे आनन्द इभेन्ट नयाँ बानेश्वरमा अभिमुखीकरण कार्यक्रम गरिने काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। यसबाहेक सबै प्रदेशमा सोही अनुसारको राष्ट्रपति निर्वाचन केन्द्रित अभिमुखीकरण कार्यक्रम हुने काङ्ग्रेसले जनाएको छ। यसअघि 8 दलले सङ्घीय राजधानी काठमाडौँमा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेका आफ्ना सांसदका लागि शीर्ष नेताको उपस्थितिमा अभिमुखीकरण कार्यक्रम गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय केही व्यक्तिहरूले ब्याङ्क र वित्तीय तथा लघुवित्त संस्थाहरू विरुद्ध दिएको नकारात्मक टिप्पणी एवं आन्दोलनको घोषणा तथा कर्मचारीहरू हतोत्साहित हुने गरी दिएको धम्कीपूर्ण अभिव्यक्ति र अराजक व्यवहार गरेको भन्दै नेपाल ब्याङ्कर्स सङ्घ लगायतका संस्थाहरूले गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। ब्याङ्कर्स सङ्घ सहित development bankers association Nepal, Nepal वित्तीय संस्था सङ्घ र नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घले बिहिबार एक विज्ञप्ति जारी गर्दै कुनै पनि विरोधको आडमा जबरजस्ती कानुन आफ्नो हातमा लिई हुने अराजक घटनालाई समयमै नियन्त्रण गर्न माग समेत गरेको छ। संसद सङ्घद्वारा जारी विज्ञप्तिमा भनिएको छ, ब्याङ्क र वित्तीय वित्तीय तथा लघुवित्त संस्थाहरूको आफ्ना ग्राहकहरूसँग रही आएको सुमधुर सम्बन्धलाई एकाध नकारात्मक क्रियाकलापले बिथोल्न नसक्नेमा हामी स्पष्ट छौँ। कुनै पनि ब्याङ्क र वित्तीय तथा लघुवित्त संस्थाबाट ऋण लिएपछि नियमित रूपमा कर्जाको साबा र किस्ता तिर्नु ऋणको पहिलो दायित्व हुनेमा दुई मत छैन। विभिन्न शर्तहरूको अधीनमा रही ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिएपछि नतिर्ने भन्नु अराजकता हुनुका साथै यस प्रकारका क्रियाकलापहरू कसैको हितमा नहुने, यसले असहज वातावरण सिर्जना गर्ने र आर्थिक गतिविधिमा समेत नकारात्मक असर पार्न सक्ने हुनाले यसप्रति सजग रहन हामी सबैमा आग्रह गर्दछौँ। ब्याङ्क र वित्तीय तथा लघुवित्त संस्थाहरू नियामक नियम निकायद्वारा जारी गरिएको नीति र निर्देशन तथा विभिन्न ऐनको अधीनमा रही ब्याङ्किङ सेवा प्रदान गर्दै आइरहेको र आफ्ना ग्राहकहरूको हक हिततर्फ सदैव सचेत रहने हुनाले कानुन विपरीत कुनै पनि गतिविधिहरू नगर्न र केही समस्या भएको खण्डमा सम्बन्धित सङ्घ संस्थामा छलफल गरी अगाडि बढ्नु नै हितकारी हुने समेत सङ्घले जनाएको छ र दुर्गा प्रसाईप्रति आक्रोश व्यक्त गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले यसअघि पार्टीबाट विभाजित भएर गएको एकीकृत समाजवादीसँग एकीकरणको प्रस्ताव गरेको छ। एमाले नेताहरू राष्ट्रपतिमा सुभाष नेमाङका लागि भोट माग्न एकीकृत समाजवादीको कार्यालय पुग्दा पार्टी एकतामा पनि विशेष छलफल गरेका थिए। नेकपा एमालेबाट राष्ट्रपतिका लागि उम्मेद्वार भएका नेमाङका लागि मत माग्दै एमाले नेताहरू हिजो बिहिबार एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगर काठमाडौँ पुगेका थिए। गत साता एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एक पत्र लेख्दै राष्ट्रपतिका उम्मेद्वार नेमाङलाई मतदान गर्न आग्रह गरेका थिए। यसअघि ओलीले राष्ट्रपतिमा नेपाललाई उम्मेद्वार बनाउन प्रस्ताव गरेका थिए। पछिल्लो समय एमाले अध्यक्ष ओलीले एकीकृत समाजवादीसँग सहकार्य मात्र नभई पार्टी एकताका लागि समेत पहल थालेका छन्। ओलीको यो पहललाई एकीकृत समाजवादीका नेताले सकारात्मक रूपमा लिँदै छलफलका लागि ढोका खुला भएको टिप्पणी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष राष्ट्रिय सहमति स्वीकार गर्न नसकेपछि सरकारबाट बाहिरिएको बताएका छन्। बिहिबार दिउँसो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई विजय गराउन 8 दलका सांसदहरूको संयुक्त भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्ड राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्न ओलीले नमानेको बताएका छन्। राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्छ भन्नेमा जोड थियो। सभामुख एमालेको भयो, उपसभामुख रासोपाको भइसक्यो। प्रधानमन्त्री माओवादीबाट म आफै छु, प्रचण्डको भनाई उद्धृत गर्दै माओवादीका एक सांसदले भने राष्ट्रपतिमा काङ्ग्रेसलाई सहयोग गरेर राष्ट्रिय सहमति कायम गरौँ भन्ने प्रस्ताव गरे, उहाँ मान्न तयार हुनु भएन अनि बाहिरिनुभयो। सबै दलको प्रतिनिधित्व हुने गरी राष्ट्रिय सहमति गर्न केपी शर्मा ओली तयार नभएपछि पुरानो गठबन्धन भत्किएको प्रचण्डले ब्रिफिङ गरेका छन्। अहिलेको गठबन्धन संविधान, संसद र व्यवस्थाको रक्षाका निम्ति बनाएको प्रचण्डको दावी छ। उनले अब राष्ट्रपतिमा रामचन्द्र पौडेललाई विजय गराउन सबै सांसदलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सयु आरआर क्याम्पस कमिटीले आरआर क्याम्पस अगाडि प्रदर्शन गरेको छ। अनेरा सयु आरआरले भारतबाट आउने हरियो तरकारी परीक्षण गरेर मात्र ल्याउनु पर्ने माग गर्दै प्रदर्शन गरेको संगठनका केन्द्रीय सदस्य उज्जवल खड्काले जानकारी दिए। जनताको दैनिकीसँग जोडिएको अति संवेदनशील विषयलाई सरकारले गम्भीर रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। उनले भने यसका लागि हाम्रो प्रदर्शन भएको हो। परीक्षणको विषयमा सरकार गम्भीर बन्नुपर्छ। करिब एक घण्टासम्म भएको उक्त प्रदर्शनमा जनता मारा सरकार मुर्दाबाद, नेपाली किसानहरूको पेटमा लात हान्ने काममा बन्द गर, दलाल प्रचण्ड मुर्दाबाद, आयातित तरकारीमा विषादी परीक्षण अनिवार्य गर जस्ता नारा लगाइएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फलफुल, तरकारी र खाद्यान्नजन्य वस्तुको विषादी परीक्षणका लागि नयाँ प्रस्ताव ल्याउन निर्देशन दिएका छन्। फलफुल, तरकारी र खाद्यजन्य वस्तुको विषादी परीक्षण सम्बन्धी प्रस्ताव मन्त्रीपरिषदले रोकेको समाचार प्रकाशित भएपछि प्रधानमन्त्रीको सचिवालयले आपत्ति जनाउँदै अस्ति बुधबार नयाँ प्रस्ताव ल्याउन निर्देशन दिएको जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचित हुने राष्ट्रपतिको राष्ट्रिय हितको प्रवर्धन, देशभक्तिको रक्षा र राष्ट्रिय स्वाभिमानको रक्षालाई केन्द्रबिन्दुमा राख्नुपर्ने बताएका छन्।
बिहिबार काठमाडौँमा आयोजित 8 दलीय सांसदहरूको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रपतिका कर्तव्य र जिम्मेवारीहरूको बारेमा प्रष्टताको आवश्यकता रहेको औलाएका छन्। उनले संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर निर्वाचित राष्ट्रपति अगाडि बढ्नुपर्ने बताएका छन्। उनले राष्ट्रका सामु अनेकन चुनौतीहरू आइरहेको उल्लेख गर्दै यसलाई ध्यानमा राखेर राष्ट्रिय शक्तिहरूलाई एकताबद्ध बनाएर जान आवश्यक रहेको बताएका छन्। उनले भने, राष्ट्रपतिका कर्तव्य र जिम्मेवारीहरूको बारेमा प्रष्टताको आवश्यकता छ। राष्ट्रिय हितको प्रबन्धन गर्ने कुरा, देशभक्तिको रक्षा गर्ने कुरा, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने कुरा, राष्ट्रिय हितको प्रबन्धन गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्दछ। संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्दछ। राष्ट्रका सामु अनेकन चुनौतीहरू आइरहेका छन्, यसमा ध्यान जानुपर्छ। सबै राष्ट्र शक्तिहरूलाई एकताबद्ध भएर जानुपर्छ। यो कुरा राख्दै उहाँको प्रस्तावक म आफै भएकाले उहाँको विजयको शुभकामना दिन चाहन्छु। अध्यक्ष नेपालले अहिलेसम्म प्राप्त भएका अनुभवहरूलाई ध्यानमा राखेर निर्वाचित हुने राष्ट्रपतिले गम्भीर भएर आफ्ना काम गर्ने विश्वास व्यक्त गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तिम खबर, भारतबाट इन्धनको मूल्य घटेर आए पनि नेपाल आयल निगमले भने पेट्रोलियम पदार्थको भाउ नघटाउने भएको छ। निगमका अनुसार इन्डियन आयल कर्पोरेसन लिमिटेड आइओसीबाट आएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा 1 रुपियाँ 21 पैसा र डिजेलमा 5 रुपियाँ 5 पैसा घटेर आएको छ। यसैगरी आइओसीले पठाएको मूल्य सूची अनुसार मट्टीतेलमा 3 रुपियाँ 40 पैसा र हवाई इन्धनमा 7 रुपियाँ 3 पैसा घटेर आएको छ। खाना पकाउने एलपी ग्यासमा भने प्रति सिलिन्डर 339 रुपियाँ 6 पैसा बढेर आएका कारण निगमलाई प्रति सिलिन्डर 635 रुपियाँ 50 पैसा घाटा लाग्ने निगमले जिकिर गरेको छ। तर समग्रमा निगमलाई केही नाफा भएको निगमले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर निगमले आइओसीलाई भुक्तानी गर्नुपर्ने तथा पुरानो बक्यौता र सरकारलाई तिर्नुपर्ने ऋण समेत गरी करिब 16 अर्ब रुपियाँ तिर्न बाँकी रहेको बताउँदै पेट्रोलियम पदार्थको मूल्य नघटाउने जनाएको हो। निगमले केही वर्ष यता पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ। उक्त स्वचालित प्रणाली लागू गर्दा निगमले भारतबाट इन्धनको मूल्य बढेर आए त्यसै अनुसार पनि मूल्य बढ्ने र घटेर आए त्यसै अनुसार यहाँ मूल्य घट्ने जनाएको थियो।